समाजवादी र नेकपा बीच आज पार्टी एकता हुँदै नेकपा एमालेलाई धक्का। ओली र गगन थापाको घोषपेच। नेकपा एमाले सिद्धार्थ नगरमा 14 सदस्यीय निर्वाचन निर्देशन समिति गठन। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा भई आक्रोश। ओलीलाई बालकोटमै पुगेर ट्युसन पढाउनु पर्ने भयो। एक विषय त पढाउनै पर्छ। गगनले केपीलाई भने, जसको मुखमा अङ्गार छ उसले काले उकाल्छ। हिजो एक्लै चुनाव लड्ने हुङ्कार दिन्थे केपी शर्मा ओली, अहिले एमाले पार्टी मात्र होइन व्यक्तिसम्म पनि गर्यो गठबन्धन। 2074 को मतलाई आधार मान्दा एमाले एक्लैले 79 पालिकामा गठबन्धनलाई हराउन सक्ने। चितवनका बागी उम्मेद्वार उठेकाहरूलाई देउबा र प्रचण्डको दबाब। चुनाव जितेपछि गठबन्धनका साथीहरूलाई अबिर र माला लगाएर मात्रै काठमाडौँ फर्केछु कृष्णबहादुर महरा। गठबन्धनका उम्मेद्वारलाई अनिवार्य मत हाल्न काङ्ग्रेस नुवाकोटको निर्देशन। जेठ 2 गतेबाट विद्यालय पनि आइतबार बिदा। 2 दिन बिदा दिएर विद्यालय समय बढाउनु अव्यवहारिक भएको विज्ञहरूको भनाई। आइतबार बिदा थपिएपछि निजी क्षेत्र अन्यलमा अब सरकारी बिदा 2 दिन, शनिबार र आइतबार। बिहिबारदेखि आन्तरिक उडान 18 घण्टा। यस्तो छ एयरलाइन्सको तयारी। मुगुका वन अधिकृत सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। शङ्कास्पद 22 चिनियामाथि अनुसन्धान सुरु। अन्तत पल शाह निर्दोष साबित, कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी। पल शाहबारे आयो निकै ठुलो खबर। समीक्षा अधिकारीको यस्तो निर्णय। स्थानीय तहको निर्वाचन नजिकैसँगै राजावादीहरू सडकमा। उता राजेन्द्र लिङ्गदेन र एमाले अध्यक्ष केपी शर्मा ओली बीच चुनावी तालमेल हुने भएपछि मच्चियो खैरा बैरा। देशभरबाट गालीको वर्षा। बागमतीमा ट्र्याक्टरले मोटरसाइकललाई हिर्काउँदा एक महिलाको घटनास्थलमै मृत्यु। सशस्त्रका अर्याल एआइजीमा बढुवा लगायत दर्ज्याङ्गे चिन्ह। ब्याङ्किङ कसुरका फरार अभियुक्त प्रहरीको फन्दामा। परीक्षामा भिडभाड नगर्न गृह मन्त्रालयको ध्यान आकर्षण। निर्वाचनमा भयरहित वातावरण सिर्जना गर्न प्रहरीलाई गृह मन्त्रालयको निर्देशन। कक्षा 12 को परीक्षा सर्यो। बुटोलमा एउटै पसलबाट 400 तोला सुन चोरी। औद्योगिक क्षेत्रको लोड सेडिङ लामो समयसम्म रहँदैन। कुलमान घिसिङ। विवाहमा झडप हुँदा एकजनाको ज्यान गयो। दाङमा 206 जना स्वतन्त्र उम्मेद्वार। र निर्वाचनको मुखीमा फेरि बढ्यो पेट्रोल र ग्यासको मूल्य। कति पुग्यो त पेट्रोलको मूल्य? यसबारे सम्पूर्ण जानकारी। ग्यासको मूल्य पनि 50 रुपियाँ प्रति सिलिन्डर बढ्यो। अब हेर्नुहोस् पुरा समाचार। तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देश विदेशका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारतबाट निकै महँगोमा बिजुली ल्याइरहेको भन्ने हल्ला गलत भएको बताएका छन्। केही दिन अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले घिसिङलाई भारतबाट 38 रुपियाँ युनिटमा बिजुली किनेको आरोप लगाएका थिए। तर आज घिसिङले बाहिर चर्चा गरिए जस्तो सधैँ प्रति युनिट 38 रुपियाँमा नकिनेको र आयातको औसत मूल्य भारु 3 अर्थात् 4 रुपियाँ 8 पैसा रहेको जानकारी दिएका छन्। भारतीय इनर्जी एक्सचेन्जमा नै अधिकतम 32 रुपियाँसम्म बोलकबोल गर्न पाउने भन्दै घिसिङले 38 रुपियाँमा बिजुली किनेको हल्लामा कुनै पनि सत्यता नरहेको बताएका छन्। एक दिन हामीले 15 मिनटको ब्लकमा भारु 20 प्रति युनिट मूल्य कोड गरेका थियौँ। त्यसमा भारु 18 रुपियाँ 8 पैसा परेको रहेछ, त्यो पनि 15 मिनटको ब्लकमा। यसभन्दा हामीले माथि कोड गरेकै छैन। अहिले भारु 12 प्रति युनिटको सीमा लगाइदिएकोले त्यसभन्दा बढी कोड गर्ने कुरै भएन। अहिले हामी उत्कृष्ट मूल्य हुने गरी मूल्य कोड गर्छौँ, उनले भनेका छन्। गएको मङ्सिरमा पनि नेपालले केही बिजुली निर्यात गरिरहेको तर पुसदेखि भने किन्नु परेको घिसिङको भनाइ छ। पुसतिर जाडोका कारण हाम्रो माग बढी थियो भने भारतको कम थियो। पुसमा तामाकोसीले धान्ने भएकाले बेलुका र बिहान पिकमा आयात नै गर्नु पर्दैन थियो। बिहारबाट प्रति युनिट भारु 6.18 9 रुपियाँमा 88 पैसा आयात गर्थ्यौँ। त्यसैले भारतीय प्रतिस्पर्धी बजारमा योभन्दा कोट नै गर्दैनथ्यो। भारु 6 रुपियाँ 18 पैसालाई आधार मूल्य तय गरी प्रतिस्पर्धी बजारमा प्रतिस्पर्धा गर्थ्यौँ। उनले भने, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको टिप्पणी यो गलत हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ट्युसन पढाउन बालकोट जाने बताएका छन्। नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला सम्पर्क समन्वय समितिले हिजो बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। आफूले अघि सारेको समुन्नत नेपालको अवधारणालाई ओलीले चोरेको आरोप लगाएको भन्दै महामन्त्री थापाले आफ्नो समुन्नत नेपालको अवधारणा र ओलीको समृद्धिको अवधारणाको बीचको फरकका बारेमा पढाउन बालकोट नै जानुपर्ने बताएका हुन्। उनले भने, ओलीको समृद्धमा अहंकार छ र मेरो समुन्नत नेपालमा मानिसको जीवनमा भएको दुःखलाई समाधान गर्ने खोजी छ। उनले महाधिवेशनको बेलामा पनि समुन्नत नेपाल भन्ने अवधारणा चोर्यो भन्नुभएको थियो। हिजो पनि चोर्यो भन्नुभएछ। मैले यसको बारेमा उहाँलाई भन्नै पर्छ। उहाँलाई पनि दौडधुप छ, मलाई पनि दौडधुप छ। उहाँ अध्यक्ष र म महामन्त्री। हाम्रो आफ्नै भ्याइ नभ्याइ छ, तर पनि अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटमै गएर एउटा विषयमा ट्युसन पढाउने नै पर्छ। मेरो समुन्नत नेपालीको अवधारणा र उहाँको समृद्धिको अवधारणाबारे ट्युसन पढाउनै पर्ने भयो, उनी आक्रोश हुँदै भनेका छन्। महामन्त्री थापाले ओलीको समृद्ध र आफ्नो समृद्ध नेपालको अवधारणाको सम्बन्धमा नेकपा एमालेका नेताहरूसँग बसेर बहस गर्न तयार रहेको चुनौती समेत दिएका छन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुटोलको बीपी चोक स्थित एक सुनचाँदी पसलबाट करिब 400 तोला सुन र नगद चोरी भएको छ। वैशाख 12 गते राति बीपी चोकमा रहेको कोटेश्वर मजुवा गुल्मेली सुनचाँदी पसलमा चोरी भएको हो। पसलबाट रेडिमेड गहनाहरू 360 तोला र 23 तोला काँचो सुन चोरी भएको छ। उनीहरूले सुनसँगै रहेको 5 लाख नगद समेत लगेका छन्। गुल्मी मजुवा घर भए बुटोलमा सुनचाँदी पसल चलाइरहेका डिलबहादुर सुनाको पसलमा चोरी भएको हो। 15 वर्ष विदेशमा बिताएका उनले नेपालमै व्यवसाय गर्ने गरी 5 वर्ष अघि मात्रै सुनचाँदी पसल सञ्चालन गर्दै आइरहेका थिए। उनको पसलबाट करिब 4 करोडको धनमाल चोरी भएको छ। सोमबार साँझ पसल बन्द गरेर निवासतर्फ पुगेका उनले मंगलबार बिहान मात्रै चोरी भएको पत्तो पाएका थिए। चोरहरूले ग्यास वेल्डिङबाट सटर काटेर लक्करबाट सुन निकालेको प्रहरीले जनाएको छ। व्यवसायी सुनारले योजनाबद्ध रूपमा चोरीको तयारी गरेको दावी गरेका छन्। छेउमै पसल गर्ने भन्दै सटर भाडामा लिएका थिए। डेकोरेसनको काम गर्दै थिए। सोमबार राति पसल चोरेर भागेछन्। उनले भने उनले आफ्नो सर्वोच्च लुटिएको भन्दै बेलौना गरेका छन्। सुन चोरी गर्नेहरू छेउमै सटरमा फेन्सी पसल खोल्न डेकोरेसन गरिरहेका दुई युवाहरू रहेको बताइएको छ। भारतीय ती युवाहरूले पसल डेकोरेसन गर्दै पसल लुट्ने योजना बनाइरहेको जिल्ला प्रहरी कार्यालय बुटोलका डीएसपी नवरत्न पौडेलले जानकारी दिएका छन्। सीसीटीभी फुटेजमा दुई युवकको तस्बिर देखिएको छ। प्रहरीले उनीहरूको प्रयोग गर्ने मोबाइल ट्रेसिङ गर्दा अन्तिम लोकेसन बेलहिया नाका देखिएको छ। केही दिन यता मात्रै बुटोलमा अन्य 3 सुनचाँदी पसल पनि चोरिएका थिए, तर ती पसलहरूमा भारतीय नम्बर प्लेटका मोटरसाइकल प्रयोग गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेपछि शिक्षण संस्था पनि शनिबार र आइतबार बन्द हुने भएका छन्। शिक्षा मन्त्री देवेन्द्र पौडेलले विद्यालय र क्याम्पस पनि 2 दिन बन्द गर्ने निर्णय भएको मन्त्री परिषदले निर्णय गरेको जानकारी दिएका छन्। सोमबारदेखि शुक्रबारसम्म विद्यालयका कक्षा बिहान 9:30 बजेदेखि साँझ 4:30 बजेसम्म सञ्चालन हुने उनले जानकारी दिए। बिहान 10 बजेदेखि 5 बजेसम्म सञ्चालन हुने कार्यालय भने बिहान 9:30 बजे खुल्ने र साँझ 5:30 बजे बन्द हुनेछन्। विद्यार्थीको पढाइमा असर नपुगोस् भनेर अरू सार्वजनिक बिदा काटिन्छ। कसरी कक्षा सञ्चालन गर्ने मन्त्रालयले कार्ययोजना पनि बनाउँछ। उनले भने सरकारले जेठ 1 गतेदेखि लागू हुने गरी हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको हो। शिक्षा मन्त्री पौडेलले परीक्षणका रूपमा मात्रै बिदा दिने निर्णय गरिएको बताएका छन्। विदेशी मुद्रा सञ्चित घट्दो र शोधनातर घाटा बढ्दो स्थितिले अर्थतन्त्रमा जोखिम बढेपछि सरकारले सार्वजनिक बिदा बढाउने निर्णय गरेको हो।
दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो हवाई चाप व्यवस्थापन गर्न नियामक निकाय नेपाल नागरिक उडान प्राधिकरणले आन्तरिक उडानतर्फ उडान समयावधि बढाएर 18 घण्टा पुर्याएको छ। विमानस्थलको एयर ट्राफिक जामलाई ध्यानमा राख्दै बिहिबारदेखि तराईका 6 क्षेत्रीय विमानस्थलमा 18 घण्टा उडान गर्न लागेको महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिएका छन्। प्राधिकरणले रात्रिकालीन उडान योग्य भद्रपुर, विराटनगर, जनकपुर, सिमरा, भैरवाहा, नेपालगञ्ज र धनगढी विमानस्थललाई बिहानै 6 बजेदेखि राति 12 बजेसम्म सञ्चालनमा ल्याउने निर्णय गरेको हो। यसले काठमाडौँ विमानस्थलको विद्यमान उडान चाप व्यवस्थापन हुने तथा कोभिड-19 महामारीपछि जुरमुराउँदै गरेको पर्यटन क्षेत्रलाई राहत पुग्ने प्राधिकरणले विश्वास गरेको छ। तराईका रात्रिकालीन उडान योग्य विमानस्थलमा राति 12 बजेसम्म उडान सञ्चालन गर्न लागेका छौँ। यसबाट हवाई यात्रुले बेहोर्दै आएको शास्ति हट्ने र देशको आर्थिक गतिविधि पनि बढ्नेछ, महानिर्देशक अधिकारीले भनेका छन्। अन्तर्राष्ट्रिय उडानमा पनि आगामी जेठ 2 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 24 घण्टा उडान गर्ने प्राधिकरणले तयारी थालेको छ। अब कुनै पनि अन्तर्राष्ट्रिय विमानस्थल रात्रिकालीन समयमा बन्द हुँदैनन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनमा आएपछि 24 घण्टा चल्नेछन्। अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले आन्तरिक र अन्तर्राष्ट्रिय उडानका यात्रुले सेवा लिन 4 घण्टा कुर्नुपर्ने बाध्यता देखिएको छ। त्यो बाध्यता अब छिटै टर्ने प्राधिकरणले जानकारी दिएको हो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाकिस्तानको एक विश्वविद्यालयमा बम विस्फोट हुँदा 3 जना चिनिया नागरिकसहित 4 जनाको मृत्यु भएको छ। कराची विश्वविद्यालयमा भएको विस्फोटमा पर्ने 3 चिनिया मध्ये 2 जना अध्यापक रहेको बीबीसीले जनाएको छ। विश्वविद्यालयको फरेन फ्याकल्टीमा भ्यान ठोक्काएर विस्फोट गराइएको हो। मृत्यु हुनेमा हुआन गुपिङ दिङ, पुङबेङ चेन र साई चेन रहेका छन्। गोइपिङ फ्ल्याटिङका निर्देशक र दिङपुङचेन चेन I अध्यापन रहेका छन्। भ्यानमा सवार चालकको खालिद नामका व्यक्तिको पनि मृत्यु भएको छ। उक्त विस्फोटमा एक चिनिया र एक स्थायी गम्भीर घाइते भएका छन् भने 2 सेक्युरिटी गार्ड पनि सामान्य घाइते भएको बताइएको छ। घाइते व्यक्तिको पटेल अस्पतालमा भर्ना गरिएको छ। प्रहरीले सीसीटीभी फुटेज मार्फत अनुसन्धान सुरु गरिरहेको बीबीसीले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चारकर्मी रबि लामेछानेले काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहप्रति समर्थन जनाएका छन्। काङ्ग्रेस र नेकपा एमालेका दल र उम्मेद्वारले बालेनलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिन उनको आग्रह रहेको छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै लामेछानेले आफ्नो पक्षधरता खुलाएका छन्। चुनावमा काङ्ग्रेस, एमाले र बालेन शाहबीच त्रिपक्षीय भिडन्त हुनुपर्ने उनको भनाइ छ। रबि लामेछानेले लेखेका छन्, ठूला दल काङ्ग्रेस र एमाले एकातिर अनि विकल्प भन्दै वा खोज्दै राजनीति गरिरहेका अन्य दल र व्यक्तिहरू अर्कातिर। जनताको म्यासेज क्लियर कट रूपमा देखिनका लागि पनि काठमाडौँमा काङ्ग्रेस र एमाले बाहेकका दल र उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिएर स्वतन्त्र युवा उम्मेद्वार बालेन शाहलाई समर्थन गरी त्रिपक्षीय भिडन्तका लागि मैदान खाली गरिदिनु हुन म व्यक्तिगत रूपमा अनुरोध गर्दछु, रबि लामेछानेले भनेका छन्। उनलाई समर्थन गर्नुमा के छ षड्यन्त्र भन्ने थाहा छैन। कतै सामाजिक सञ्जालमा रबि लामेछाने पनि पार्टीगत रूपमा लागेको भन्ने कुरा हल्ला मात्रै भएको बताइएको छ। साथै काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दर्ता गराएका इन्जिनियर तथा र्यापर बालेन शाहले आफू नेपाली काङ्ग्रेस र नेकपा एमालेको भोट काट्न उम्मेदवारी दिएको बताएका छन्। राष्ट्रिय सभा गृहमा पुगी मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गरेपछि मिडियासँग कुराकानी गर्दै शाहले भने, म भोट काट्न उठेको हो, नेपाली काङ्ग्रेस र नेकपा एमालेको भोट काट्न आएको हुँ, उनीहरूको भोट काटेर म जित्न आएको हुँ। एउटा स्वतन्त्र तथा वैकल्पिक शक्तिको अर्को जस्तै शक्तिलाई सहयोग गर्नुपर्ने उनले बताएका छन्। उनले एउटा वैकल्पिक शक्तिले अर्को वैकल्पिक शक्तिलाई स्वीकार्नु पर्ने उनको भनाइ छ। वैकल्पिक शक्ति एउटा मात्र हुनुपर्छ भन्ने छैन। कतिपय वैकल्पिक शक्तिसँग हाम्रो सहकार्य भयो र कतिपयले मान्नु भएन। यो लोकतान्त्रिक अभ्यास हो। शाहले काठमाडौँको मेयरमा आफूले 90,835 मतले जित्ने दावी समेत गरेका छन्। अघिल्लो 5 वर्षको जस्तो दुःख नभोग्न मतदाताले आफूलाई मत दिनुपर्ने उनको भनाइ छ। व्यवस्थापनको कमजोरीले गर्दा काठमाडौँका जनताले सुख पाउन नसकेको बुझाइ उनको रहेको छ। मतदाता अघि सकभर काठमाडौँका सबै वडा र टोलमा पुग्ने आफ्नो कार्यक्रम रहेको उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् अब पल शाह प्रकरणबारे जानकारी गराउन चाहे। अन्ततः गायिका समीक्षा अधिकारीले पल शाहले बलात्कार नगरेको भनेपछि उनी अन्ततः छुट्ने भएका छन्।
उनी यत्तिकै नछुट्ने र धरोटीमा छुट्ने अदालतले बताएको छ। उनी के कति धरोटीमा छुट्दैछन् भन्ने कुरा बाँकी अपडेटमा हामी तपाईहरुमाझ दिनेछौँ। कहिले छुट्दैछन् यसबारे पनि हामी अर्को अपडेटमा लिएर आउनेछौँ।